दिनु है एकछिन।
एकछिन रोकिदिनु। हाई गाइस, सेवा, गुड इभिनिङ साथीहरू। अहिले चाहिँ इभिनिङ भइसक्यो। म चाहिँ बेलुका बेलुका कहाँ जाँदैछु त भन्दाखेरि चाहिँ उता जाउलाखेलतिर हिँडिरहेको छु अहिले, किनकि आज चाहिँ भोटो जात्रा हो कि। अनि भोटो जात्रा कहिले नै हेरेको छुइनँ मैले, के हुन्छ कस्तो हुन्छ भनेर चाहिँ मलाई उत्सुकता जागेर चाहिँ म हेर्न गइरहेको छु साथीहरू। भोटो जात्राको नि आफ्नो छुट्टै कहानी छ अरे है। मलाई चाहिँ त्यति धेरै नलेज चाहिँ छैन, यसो स्टोरीतिर हेर्दाखेरि, सुन्दाखेरि, पढ्दाखेरि चाहिँ थाहा भएको चाहिँ त्यो भोटो चाहिँ पहिला चाहिँ एउटा किसानको थियो अरे। अब पछि त्यो, मतलब म सुरुदेखि नै भन्छु, मतलब सुरुदेखि मतलब यस्तो, पहिला यो काठमाडौँ उपत्यकामा चाहिँ मानव बस्ती नभइकन चाहिँ त्यति बेला चाहिँ तालै ताल पानी पानी भएको ठाउँ थियो अरे के। अनि त्यति बेला चाहिँ एउटा खोइ के नामको नागराजा बस्नुहुन्थ्यो अरे। त्यो पोखरी ठुलो पोखरी थियो अरे, त्यहाँ बस्नुहुन्थ्यो अरे। अनि पछि चाहिँ उत्तरबाट चाहिँ मञ्जुश्री आएर चाहिँ चोभार डाँडालाई चाहिँ आफ्नो तरबारले काटेर चाहिँ त्यहाँको पानीहरू सबै गएर सुक्यो अरे। त्यसपछि त्यो नागराजाको चाहिँ उसको घरै भत्क्यो अरे, उसको दरबारै। त्यसपछि नागराजा एकदमै धेरै रिसाउनु भयो अरे हो, रिसाउनु भयो अरे। त्यहाँदेखि चाहिँ त्यो नागराजाले चाहिँ त्यो ठाउँ नै छोडेर बसै सर्नु भयो अरे। अनि त्यो नागराजाले चाहिँ यो जमिनहरूलाई चाहिँ सिन्चित बनाउने शक्ति थियो अरे के त्यो नागसँग। त्यो ठाउँ नै छोडेपछि चाहिँ त्यहाँ चाहिँ एकदमै अब सबै जमिन नै सुकेर सिन्चित नै नभएर चाहिँ अब खेतीपाती नै सबै हुन छोड्यो अरे, जमिन नै फुट्न थाल्यो अरे। अनि त्यसपछि चाहिँ त्यहाँको किसानहरूले चाहिँ त्यो नागराजाको रिस मार्नको लागि चाहिँ एउटा सुन हिरा मोतीहरू मिसिएको एउटा सानो दरबार चाहिँ पोखरीमा बनाइदिनु भयो अरे। अनि त्यो ताल चाहिँ, त्यो पोखरी चाहिँ अहिले चाहिँ ताउदह भनेर चिनिँदो रहेछ। उता किर्तिपुरकै कतातिर छ अरे, म चाहिँ गएको छैन। अनि हो त्यहाँ गएपछि चाहिँ त्यो त्यस्तो बनाइदिएपछि चाहिँ त्यहाँ चाहिँ नागराजाको चाहिँ अलिकति रिस कन्ट्रोल भयो अरे, अलि राम्रो हुँदै गयो अरे। अनि त्यो किसान जहिले काम गर्नुहुन्थ्यो अरे। अनि एक दिन चाहिँ त्यो किसानलाई चाहिँ नागराजाले चाहिँ अब हिरा मोतीहरू डायमन्डसँगको चाहिँ यता जर्जेटको के भन्छ मिसिएको एउटा भोटो चाहिँ दिनुभएको थियो अरे। अनि त्यो किसानले काम गरेको बेला चाहिँ हिलो लाग्छ अथवा मैला हुन्छ भनेर चाहिँ यस्तो आलीमा अब एउटा खाली ठाउँमा राखेर काम गरिराख्नु भएको बेला चाहिँ एउटा खोइ भन्छ ख्याक, ख्याक भन्छ है, ख्याक भनेको भूत जस्तै त्यस्तो आएर चाहिँ चोरेर लग्यो अरे। अनि रातो मच्छिन्द्रनाथ चलिरहेको बेला अनि त्यहाँ चाहिँ गएपछि त्यहाँ हेर्न जाँदाखेरि चाहिँ त्यो ख्याकले लगाइरहेको देख्यो अरे त्यो किसानले चाहिँ। अनि यो त मेरो भोटो हो भनेर भन्दाखेरि चाहिँ होइन होइन भन्यो अरे दुवैजनाले, मेरो हो भन्यो अरे। अनि विवाद चल्यो अरे। त्यसपछि त्यहाँको राजाले चाहिँ तिमीहरूको हो भनेर चाहिँ कोसँग चाहिँ प्रमाण छ त, प्रमाण जुटाऊ भन्नुभयो अरे। त्यति बेला चाहिँ दुवैजनाले चाहिँ प्रमाण जुटाउनु सक्नु भएन अरे। प्रमाण जुटायो भने चाहिँ जसले प्रमाण जुटायो त्यो चाहिँ उसैको हुन्छ भन्ने थियो अरे। अनि त्यतिकैमा रहेको। अनि त्यही भोटो चाहिँ आज त्यो जात्रामा देखाउँछ अरे साथीहरू। अब अहिले पनि त्यो भोटो मेरो हो भनेर हामीले चाहिँ प्रमाण जुटाउन सक्यो भने चाहिँ हामीले नि दाबी गर्न चाहिँ मिल्छ अरे है साथीहरू। त्यही भएर म चाहिँ हेर्न जाँदैछु। 5 बजेदेखि भन्ने सुनिरहेको थिएँ, हो कि होइन हो, भरे हेर्न पाउँछु कि पाउँदिनँ। पाएँ भने हजुरहरूलाई नि सेयर गर्छु है, हेर्दै गर्नु होला। स्टे ट्युन। म चाहिँ गाडी चढ्ने ठाउँमा आइसकेँ। ल, भोटो जात्राको बारेमा थाहा भएको चाहिँ यति नै हो। स्टे ट्युन साथीहरू। मात्रै सकियो जस्तो छ साथीहरू, बाटैभरि मान्छेहरू चाहिँ यसरी फर्किरहनु भएको छ। ओ my God, यता हेर्नु न। हजुर, खोइ कहाँ हो, कहिले हेरेकै छैन। हेर्न चाहिँ दाजु जाँदैछौँ है, welcome छ है। जात्रा त सकिएछ साथीहरू, आउन ढिलो भयो, हिँडिसक्नु भएछ सबै। जाउलाखेलमा हो यो चाहिँ। फोटो नि कता हो के हो देखाइसकेको रहेछ नि। ठेल्ने र तान्नेलाई त गाह्रो होला नि, हामी हेर्नेलाई चाहिँ रमाइलो छ। गयो गयो, एउटा चाहिँ यता छ फेरि यता। कति बेला आउने हो? फोटो चाहिँ कहाँ कहाँ देखाउने हो, यता कि यता हो? देखाइसक्यो पनि होला। यही होला। सुरक्षाकर्मीहरू एकदमै धेरै खटिरहनु भएको छ हो। यता ग्रुप, यता अर्को ग्रुप चाहिँ गइसक्यो जात्रा उता। ल जाउलाखेल पार्कको भिडियो बनाउनु पर्ला अब। सकेकै हो कि के हो, हेर्नु न, राम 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 राम। नेपाल पुलिस एपिएफहरू कम्ता त हुनुहुन्न त यहाँ त। My God. ल खोइ यो रथ चलाउँछ कि भनेको चलाएन। अब हामी चाहिँ अघि अगाडि लगेको रथतिरै जान्छौँ। हामी ढिलो आएछौँ र पनि केही छैन, हामी पछ्याउँदै पछ्याउँदै जाँदैछौँ। भोटो जात्रा हेर्नु आएको के अरे,
भोटो बाहेक अरू चाहिँ
भोटो चाहिँ देख्न पाइएन, ढिलो आइयो। के अरे जाउलाखेलको यो पार्क चाहिँ भ्रमण भयो हाम्रो। सधैँ गाडीमा हिँडिरहँदाखेरि देखिन्थ्यो, आज त फोटो खिच्यो, भिडियो बनाइयो। ल हिँडियो है साथीहरू, कहाँ पुऱ्याइसक्यो अघि अगाडिको त, अब जान्छौँ हामी त्यतै।
अगाडिको पुऱ्याएर अनि
ल है साथीहरू, अघिको उता जाउलाखेलको रथ चाहिँ छोडेर आएँ, अनि यहाँको चाहिँ यहाँ आइपुगेछ।
अरे क्या, त्यही भएर हेर्नु न, सानो सानो बच्चाहरू तानेको। यस्तो सुनेको थिएँ मैले चाहिँ, तर सानो सानो बच्चाहरूले नै तानिरहेको रहेछ है यहाँ गाडी, हेर्नु न। रात परिसक्यो, हामी चाहिँ यसरी हिँडिरहेको छौँ। भने तान्नु पर्दो रहेछ साथीहरू। ल साथीहरू, यस्तो छ यता चाहिँ ढोल झ्याम्टा। अगाडि अगाडि ढोल झ्याम्टा बजाउँदै जाँदै हुनुहुन्छ, नाच्दै पछाडि यसरी आउँदैछ। हामी चाहिँ यता छौँ। फोटो हेर्नु नपाए नि रमाइलो भइरहेछ। साकेला जस्तै लागिरहेछ साथीहरू, ढोल झ्याम्टा सहित।
खेल पुग्नै लाग्यो साथीहरू। ल साथीहरू, यति चोक आइपुग्यौँ है हामी चाहिँ जाउलाखेलदेखि। रात पऱ्यो। आयो साथीहरू, आयो। यस्तो छ मान्छेको जनमास। रात पऱ्यो। यहाँ लाइट बालिदिँदै हुनुहुन्थ्यो के उज्यालो। झमक्कै रात पऱ्यो। अब चाहिँ जानुपर्ने चाहिँ ऊ यहाँसम्म हो, बत्ती बलेकोसम्म हो। हामी चाहिँ भर्खर यहाँसम्म छौँ। होस् होला, रात पऱ्यो, लड्छ अहिले। कस्तो तान्नु र लाग्यो कि साथीहरू मलाई यहाँनिर। पसिना आइसक्यो। अगाडि पछाडि। ल साथीहरू, यहाँसम्म आउनु पर्ने हो। हेर्नु न मान्छेहरू, राम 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 राम, कति धेरै। हामी चाहिँ अब यहाँ आइपुग्यौँ। यता यहाँनिर आइपुगेको छ है। ल, अब हामी चाहिँ एकछिन यहाँ बस्छौँ, त्यहाँदेखि चाहिँ घर जान्छौँ। यहीँनिर आइपुग्यो। ल, भोटो हेर्न नपाए नि रमाइलो भयो साथीहरू। ढिलो आएर भोटो चाहिँ हेर्न पाएनौँ हामीले चाहिँ। ल, अब यो यहीँ त राख्छ होला नि, कि कता राख्छ?
तल जाने हो। घुमायो घुमायो, यहाँदेखि घुमाउने रहेछ। यो यहीँ राख्छ होला, होइन? ए, अब यही अन्तिम होला। हुन्छ। पहिलोचोटि भोटे जात्रा हेर्नु आएको। भोटो चाहिँ हेर्नु पाएन, तर रमाइलो लागिरहेछ। पसिना पसिना भएर नि हामी, रात परिसक्यो। कति बज्यो?
43 भयो, 7:43।
7:43, 8 बज्न लाग्यो साथीहरू, तर नि हामी यहाँ जात्रामै छौँ। अब यो चाहिँ यही राख्छ होला, हामीलाई चाहिँ केही थाहा छैन कि। ल। ल साथीहरू, अब आजलाई यति नै रहेछ। सबै मान्छेहरू घर हिँड्नुभयो हो। अघि कति धेरै मान्छेहरू हुनुहुन्थ्यो, अहिले त हुनुहुन्न, सबै लाग्नुभयो। अब हामी नि जान्छौँ। छान्डी छिस् छान्डी। हामी नि हिँड्यौँ साथीहरू, तर एकदम रमाइलो भयो। तपाईँलाई कस्तो लाग्यो?
रमाइलो।
अन्त नि ल, भोटे जात्रा पनि हेरियो साथीहरू। यस्तै हो। अर्को साल आउनुपर्छ अलिक चाँडै। यसपालि चाहिँ ढिलो आएर हामीले भोटो हेर्नै पाएनौँ, हजुरहरूलाई नि देखाउन पाएनौँ। सो सरी साथीहरू। ल, आजको भिडियो चाहिँ यति नै। Bye bye guys, bye dear, Bye bye.
bye.